यो सिर्जनाले यहाँहरूलाई यस्तो ताप मात्रै नमिल्न सक्ला, धुवाँ पनि आउन सक्ला, तर धुवाँ हटाएर ताप लिइदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु। शीर्षक छ पिंजडादेखि_समाधिसम्म। समयसँगै ऋतु फेरिए, रुखहरू नाङ्गा देखिए, फेरि पालुवा पलाए, समयको घडी रोकिएन कतै, समयको घडी रोकिएन कतै, तर मानिस आफू किन फेरिएन, तर मानिस आफू किन फेरिएन। मरुभूमिमा म एक्लै युद्धमा होमिए झैँ तपस्वी खोजिरहेँ, मरुभूमिमा म एक्लै युद्धमा होमिए झैँ तपस्वी खोजिरहेँ, तर युद्ध त बाहिर होइन रहेछ, मनकै मैदानमा ज्वारभाटा चल्दो रहेछ, मनकै मैदानमा ज्वारभाटा चल्दो रहेछ। पखेटा भएर पनि मेरा लागि त्यो आकाश कहिल्यै नजिक बनेन, पखेटा भएर पनि मेरा लागि त्यो आकाश कहिल्यै नजिक बनेन। मूल्यवान छ यो सुनको पिंजडा, तर सपना बन्यो केवल स्वतन्त्रता। जहाँ शरीर होइन इच्छाहरू नै कैद भए, तब त्यो मासुको ढिक्का यो शरीरमा के अर्थ लागेर, यो शरीरमा के अर्थ लागेर। देवता खोज्न हजार मन्दिर ढोगे, देवता खोज्न हजार मन्दिर ढोगे, तर मानवता आफ्नै दैलोमा छोडेर, तर मानवता आफ्नै दैलोमा छोडेर। देवता त कुनै मूर्तिमा होइन रहेछ, मानिसको आचरणमा पो बल्दो रहेछ, मानिसको आचरणमा पो बल्दो रहेछ। आज सत्य बोल्दैन बस्छ मौन, आज सत्य बोल्दैन मान्छे बस्छ मौन, तर असत्य भाइरल छ, तर असत्य भाइरल छ सञ्जाल तताएर, किनकि यो अन्धो भिडलाई आजभोलि त्यही मन पर्दो रहेछ, तर आज अन्धो भिडलाई त्यही मन पर्दो रहेछ। व्याप्त छ हाँसो खोल ओढेर, व्याप्त छ हाँसो खोल ओढेर, कटाक्षको चिसो धार लुकीछुपी बगिरहेछ। किन आज हाँसोभित्र पनि अतृप्त पीडा मुछिरहेछ, किन आज हाँसोभित्र पनि अतृप्त पीडा मुछिरहेछ। जब जाग्यो वैराग्य तब पुगे शून्यतामा, चित्त हलुङ्का भयो, न कैलाश न गङ्गा तट। समाधि त भेटियो अहङ्कार झरेको आफ्नै मनमा, समाधि त भेटियो अहङ्कार झरेको आफ्नै मनमा। डर खोजे बाहिर राक्षस बनेर, डर खोजे बाहिर राक्षस बनेर, जो मनभित्र निर्लज्ज नाचिरहेछ अमर आत्मा बनेर, जो मनभित्रै निर्लज्ज नाचिरहेछ अमर आत्मा बनेर। यही मनभित्रको युद्धले जन्मायो ती आमाका आँसु, यही मनभित्रको युद्धले जन्मायो आज ती आमाका आँसु, जहाँ पीडाले शब्द पाउन सकेन, तर जीवनले रगत मागिरह्यो, जीवन रगत मागिरह्यो। आँसुलाई दुध बनाई सन्तान हुर्काइन् आमाले, आँसुलाई दुध बनाई सन्तान हुर्काइन् आमाले, तर ती दुखी आमाको कथा इतिहासको पानामा लेखेन, तर ती दुखी आमाको कथा इतिहासको पानामा लेखेन। जीवनको रक्त सञ्चारमा आज म त्यही इतिहास खोज्दैछु, जीवनको रक्त सञ्चारमा आज म त्यही इतिहास खोज्दैछु। त्यसैले त यो झुस्स पारेको दारीको अनुहार हेर्न, त्यसैले त आज यो झुस्स पारेको दारीको अनुहार हेर्न खट्याए प्रकृतिको ऐना। जब आफूलाई चिन्न सकेँ र देख्न सकेँ, तब किन लेखेँ यो कविता, तब किन लेखेँ यो कविता? किनकि जीवन नै आफैमा एउटा सुन्दर कविता बनेपछि, किनकि जीवन नै आफैमा आज एउटा सुन्दर कविता बनेपछि किन लेखेँ कविता? जीवन नै आज सुन्दर एउटा कविता बनेपछि। हस्, धन्यवाद।
हुनुहुन्छ।